यो देशको भाग्य भविष्य परिवर्तन गर्ने कोसेढुङ्गा साबित गर्न सकिन्छ भन्ने आँट, भरोसा र विश्वासका साथ चितवन आइएको छ।
धेरैजसो होटल चाहिँ भरिभराउ भइसकेको अवस्था छ।
सम्माननीय प्रधानमन्त्रीज्यू चितवन आउने क्रममा हुनुहुन्छ। हिजोका दिनमा राज्यले जति हामीलाई दबायो, जति पार्टी सभापतिज्यूमाथि प्रतिशोध साध्यो,
हामी होटल व्यवसायी सङ्घ चितवनको तर्फबाट रुममा विशेष छुटको व्यवस्था साथसाथै खानपिनमा पनि छुटको व्यवस्था गरेका छौँ।
अब हामी मात्तिनु हुँदैन, हामी आत्तिनु पनि हुँदैन। यो गर्मी जाडो भने चाहिँ यो हाम्रो देशका लागि मात्रै हो। यो हामी जुन टेम्परेचरमा बसिराखेका छौँ नि, सबैभन्दा ठन्डा समयमा यति टेम्परेचर हुने मुलुकहरू पनि आज ठुलो विकास, उन्नति र समृद्धि गरेर बसेका छन्। अनि जाडो भन्छौँ नि हामी त जिरोमा पुग्दाखेरि, कहिले कहिले पुग्दाखेरि हामी एक अत्यन्तै चिसो भन्छौँ। तर विश्वमा यस्ता मुलुकहरू छन् जिरोमा कहिले आउँदैन, -15, 16, 18, 20, 25सम्म भएका मुलुकहरू समृद्ध भएर बसेका छन्। त्यसैले यो जाडो गर्मी भन्ने कुरा पनि हाम्रो कहाँ जोडिन्छ भन्दा अन्तत गएर हामी गरिब देशहरू भएका कारणले गर्दा यी कुराहरूलाई छल्न सक्ने क्षमता राज्यले नबनाएको कुरा हो। त्यसैले हाम्रो यो चितवनको एउटा गर्मीको यसलाई अवसरको रूपमा लिएर यो महाधिवेशनबाट आगामी दिनहरूमा यो देशको भाग्य भविष्य परिवर्तन गर्ने कोसेढुङ्गा साबित गर्न सकिन्छ भन्ने आँट, भरोसा र विश्वासका साथ चितवन आइएको छ। चितवनमा महाधिवेशन हुँदा म अत्यन्तै खुसी छु, किनभने सम्भवतः पूर्व र पश्चिमको हिसाब गऱ्यो भने बिच भागतर्फ नै चितवन पर्छ र बसोबासका कारणले, होटलहरूका कारणले पनि यहाँ चाहिँ उपयुक्त ठाउँ छ। सौरा जस्तो पर्यटकीय क्षेत्रदेखि लिएर विभिन्न मठ मन्दिरहरू, प्राकृतिक धरोहरहरू यो ठाउँमा छन्। घुम्ने डुल्ने दृष्टिकोणले पनि यो उपयुक्त छ र आन्तरिक टुरिज्मको सन्दर्भमा पनि यो महत्त्वपूर्ण ठाउँ छ। शिशिर पछाडि वसन्त आउँछ भन्ने विज्ञानको नियम हो। दिन पछाडि रात हुन्छ, रात पछाडि दिन हुन्छ भन्ने पनि विज्ञानकै नियम हो। औँसी सधैँ औँसी रहँदैन, त्यो पूर्णिमाका लागि औँसीले सङ्घर्ष गरिरहेको हुन्छ भन्ने पनि विज्ञानको नियम हो, जसलाई ज्योतिष विज्ञान भनिन्छ। विज्ञानका नियमहरू हुन्। हिजोका दिनमा राज्यले जति हामीलाई दबायो, जति पार्टी सभापतिज्यूमाथि प्रतिशोध साध्यो, त्यसकै बाई प्रोडक्टको रूपमा आज आम नेपाली नागरिकहरूले विश्वास र भरोसा दिनुभएको छ। यसबाट हामीले दुईटा कुरा सिक्नुपर्छ। अब हामी मात्तिनु हुँदैन, हामी आत्तिनु पनि हुँदैन र हामीले यो जनमत प्राप्त गऱ्यौँ, अब अधिवेशन हुँदैछ भनेर अधिवेशनमा कुनै पद र पदवीका लागि लड्ने, त्यस पछाडि नेपाली नागरिक र भूगोल बिर्सन हुँदैन। र पुराना राजनीतिक दलहरू कसरी फेल भए भन्ने कुरा हामीले बुझेर त्यसबाट सिकेर फेल कसरी नहुने, किनभने यो देशमा अब यो देश बनाउने अर्को शक्ति यो देशमा छैन। बरु हिजो फेल भएका दलहरू हुँदा राणा फ्याँक्दा प्रजातन्त्रको आश थियो, दरबार फ्याँक्दा लोकतन्त्रको आश थियो, राजाहरू र चाहिँ प्रजातन्त्र फ्याँक्दै गर्दा गणतन्त्रको आश थियो। तर यी व्यवस्था मात्रै परिवर्तन भए, अवस्था परिवर्तन हुन सकेको थिएन। आज एउटै मात्रै सिङ्गो शक्ति यो देशमा रहेको छ, जो राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो पार्टीले यो देशको समृद्धिमा हात हालिसके पश्चात हात धुने दिन आउनु हुँदैन र आउन दिइँदैन भन्ने वचनबद्धता भएका व्यक्तिहरू यो चितवनले अब तयार गर्छ र यो देशको भाग्य भविष्य अन्तर्राष्ट्रिय रूपमा तयार गर्ने शक्ति तय हुन्छ भन्ने कुरा म विश्वस्त छु। चितवन को को भन्दा पनि को को आउँदै हुनुहुन्न भन्ने प्रश्न इम्पोर्टेन्ट हुन्छ होला, किनभने पार्टी सभापतिज्यू चितवनै आइसक्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू चितवन आउने क्रममा हुनुहुन्छ, शीर्षस्थ नेताहरू सबै चितवन आइसक्नु भएको छ। देखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने सबै साथीहरू आउने बाटामा आइराख्नु भएको छ। यसका पदाधिकारी र भोटर्सहरूको त हिसाबै भएन। त्यसैले मलाई लाग्छ यो महाधिवेशन राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन नभइकन सिङ्गो मुलुकको भाग्य भविष्य परिवर्तन गर्ने महाधिवेशन हो। सबै नागरिकहरूले यो अधिवेशनलाई नजिकबाट निहाल्नु भएको छ र हेरिराख्नु भएको छ।
नमस्कार, म चाहिँ होटल व्यवसायी सङ्घ चितवनको महासचिव कृष्ण महतो। चितवनमा भोलिबाट सुरु हुन गइरहेको रास्वपाको केन्द्रीय महाधिवेशनमा जति पनि यहाँ कार्यक्रममा सहभागी हुन आउनुभएका र आउन थाल्नुभएका सम्पूर्ण सहभागीहरूलाई हामी होटल व्यवसायी सङ्घ चितवनको तर्फबाट रुममा विशेष छुटको व्यवस्था साथसाथै खानपिनमा पनि छुटको व्यवस्था गरेका छौँ र हामीले आउनुभएका यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई अन्तिम अवस्थासम्म हामीले रुममा व्यवस्थापन नगरेसम्म हामी पूर्ण रूपमा लागि पर्नेछौँ र हामीले उहाँहरूलाई यहाँ कार्यक्रम स्थलबाट हामीले पूर्ण रूपमा सहयोग गर्ने जानकारी गराउन चाहन्छौँ। विशेष छुट भन्नाले हामीले होटल व्यवसाय सङ्घ चितवनबाट नै हामीले विज्ञप्ति जारी गरेर कार्यक्रमको लागि भनेर हामीले रुममा 25% र खानामा 10% छुट दिने व्यवस्था गरेका छौँ। अहिलेसम्म नै त हामीले यकिन डाटा त भन्न सक्दैनौँ, धेरैजसो होटल चाहिँ भरिभराउ भइसकेको अवस्था छ। अहिले चितवनका होटल व्यवसायीहरू एकदमै यो कार्यक्रमले गर्दा पनि उत्साहित पनि हुनुहुन्छ, हर्षित हुनुहुन्छ र हामी अझै विभिन्न जिल्ला अधिराज्यभरिका विभिन्न जिल्लाबाट पाल्नुभएका पाहुनाहरूलाई चाहिँ हामीले एउटा संयमित तरिकाले र यहाँ हामी चितवनमा स्वागत गर्न पाउँदाखेरि एकदमै हर्षित छौँ।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय महाधिवेशन स्थलमा छौँ हामी, जुन यो गेस्ट हाउस सर, जिल्ला प्रहरी कार्यालय अगाडि रहेको गेस्ट हाउस सर, जहाँ उद्घाटन सत्र रहने कुरा छ भने बन्द सत्र उद्योग सङ्घमा हुने कुरा छ। भोलिदेखि असार 7 गतेदेखि 9 गतेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा हुँदैछ र आज यसको अगाडि आज केन्द्रीय समितिको बैठक पनि चितवनमा बस्दैछ र महाधिवेशनको यो उद्घाटन सत्र यो गेस्ट हाउस सहरमा हुँदैछ, जहाँ तपाईँले देख्नुहुनेछ यहाँको तयारी तीव्र बनाइएको छ, जहाँ यो जर्मन प्रविधिको ह्याङ्गिङ यो टेन्टबाट यो पण्डाल बनाइएको छ, जहाँ घामपानी छेक्नको लागि यो पण्डाल प्रयोग गरिएको छ। र तपाईँले देख्न सक्नुहुनेछ लगभग लगभग यो ग्राउन्डभरि नै, यो चौरभरि नै यो पण्डाल लगाइने कुरा हामीले थाहा पाएका छौँ। र अर्को समस्या भनेको यो चौरमा पानी जम्छ। पानी परेको खण्डमा तपाईँले देखिराख्नु भएको छ खाल्डोमा पानी पनि जम्ने अनि हिलामे पनि हुने समस्या पनि देखिराखेको छ। र प्रविधि टोलीले ग्राउन्डमा रहेको चौरमा रहेको पानीलाई चाहिँ विभिन्न प्रविधिबाट निकाल्ने प्रयास पनि गरिरहेका छन्। यहाँको पल पलको अपडेट हामी तपाईँलाई गराइरहन्छौँ, अन्तिमसम्म हेर्दै रहनुहोला। यहाँबाट के के हुन्छ, यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेताहरूसँगको कुराकानी, यहाँका जिल्ला तहका नेताहरूसँगको कुराकानी हामी पल पलको अपडेट यहाँबाट गराइरहनेछौँ। त्यसको लागि वान स्टेप मिडिया हेर्दै गर्नुहोला।